र आजको सरसफाइ अभियान निकै नै व्यापक रूपमा चाहिँ नै
एकदम राम्रो देखिरहेको छ यहाँलाई, होइन? तपाईँहरू पनि देशको भविष्य हो, होइन?
विद्यार्थी त नामै थाहा पाउँदैन पद यो मेयरहरूको, अहिले त कण्ठ छ। ल भन्नु।
हजुर, हामीलाई सम्पूर्ण यो हामी जहाँ बसोबास गर्छौँ यहाँको बारेमा सम्पूर्ण कुरा थाहा हुनु पर्यो। आदरणीय दर्शकवृन्दहरू, हामीसँग जुट्नु भएको सम्पूर्णले यो सक्दो सेयर गरेर यो
उहाँहरूलाई धन्यवाद व्यक्त गर्छु।
त्यो कस्तो त यसो सोचेर पनि कल्पनै गर्नु नसक्ने हो नि त त्यो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु अर्को भिडियोमा फेरि। तपाईँहरूलाई हामी निरन्तर यहाँको चाहिँ नि गतिविधि, सरसफाइको अभियान गतिविधि यति बेला म देखाउँदैछु। ओहो कुन्दन दाई नमस्ते, सन्चै हुनुहुन्छ?
यस नमस्ते, गुड मर्निङ।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु। दौडधुप गरेर कुदेर आइयो सरसफाइमा, राम्रो खुसी लाग्यो कि आज विद्यार्थीहरू रहेछ कि एकदम राम्रो। विद्यार्थीले गरेको त राइट हुन्छ क्या, विद्यार्थीले गरेको त सिकिन्छ क्या, अरूले गरेको त विद्यार्थीले गरेको त यो हो काम भन्ने हुन्छ, राम्रो हुन्छ।
विद्यार्थीलाई नै चाहिँ किन ल्याउनु पर्छ होला जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थी भनेको के देशको कर्णधारै विद्यार्थी हो त अब हुनेवाला। अरू ल्याएर के गर्नु, बुढाखारो ल्याएर कामै छैन। कहिले त्यसलाई कहिले सोझो बनाउनु, अहिले पनि सोझो भएको छैन, सुनिहाल्यो होला कहाँ के भइरहेछ। सोझो हुँदैन साथीहरू कति गर्दा पनि। त्यसले गर्दाखेरि विद्यार्थी जति सक्दो बरु ढिलै होस् विद्यार्थी ल्याउनुपर्छ, केटाहरू, यङ केटाहरू क्या, यङ केटाहरूलाई सुधार्दा चाहिँ सुध्रिन्छ। अरू चाहिँ अब मलाई जति सुधारे मेरो बानी चाहिँ सुध्रिँदैन, कति दुई चारवटा कुरा गल्ती भइरहेको हुन्छ होइन। कस्तो लाग्यो? ठिक छ होइन त? तिमीले सिकाइदियो न हौ। अब त्यहाँ पनि भन न, काठमाडौँ गएको कस्तो लाग्यो मलाई?
एकदम ठिक लाग्यो।
तिमी नभएर म शून्य भयो नि तपाईँको। पानी बिनाको माछा, माछा बिनाको पानी भयो।
ओहो, हाम्रो भेट भइसकिएको छ होइन?
गुड मर्निङ।
पक्कै पनि यो देशका कर्णधार, यो देशलाई बनाउने सक्ने भनेको अब भनेको विद्यार्थीहरू नै हो, उहाँहरूलाई सिकाउनुपर्छ भन्ने नै होइन।
हजुर, यही विद्यार्थी हो, विद्यार्थी, ए विद्यार्थी त होइन नि,
होइन, उहाँ हो, उहाँ पनि होइन, विद्यार्थी यता पुरै आइराख्नु भएको छ, तर तपाईँले त्यो जो सिचुएसन दिनु पऱ्यो क्या विद्यार्थीहरूलाई।
छेउमा आएछ विद्यार्थी। अहिले यसो गर्दा चाहिँ यहाँ परेको ठिकै छ, उहाँ पनि खतरै मान्छे हो,
विद्यार्थीहरूलाई तपाईँले जो केही शब्द बोलिदिनु पऱ्यो क्या।
त्यो त विद्यार्थी होइन, त्यही त भने अब अबको भनेको ढिलो छिटो भए पनि विद्यार्थीलाई सिकाउने हो क्या हामीले। अब हामीलाई ल सिकाएर जति नै गरे पनि हामी भनेको अलिकति यसो बाङ्गिन्छ। अब केटाहरू भनेको खतरा हुन्छ क्या, यिनीहरूको मनमा पछि छाप भइराखेको हुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, व्यवहार राम्रो हुन्छ क्या। अब पहिला पहिला सिकाइएन, खालि झन्डी बोक्नु लाग्यो, त्यसले बिगारो। अहिले अब केटाहरू होइन त होइन। ल नमस्ते नमस्ते। अब यिनीहरूले गरेको जाने नि त होइन, यस्तो कर्णधार केटाहरू सिकेपछि होइन।
हजुर, एकदम
भनिदेऊ त्यो दुईवटा कुरा यसो मलाई हेल्प गरेर कस्तो लाग्यो आजको?
हो। ल नमस्कार सम्पूर्णलाई। हामी आज यो धरान उपमहानगरपालिकामा सफाइ बार हाम्रो नगर प्रमुख हाम्रो हर्क साम्पाङज्यूले आयोजित गर्नुभएको यो बारमा मलाई एकदम खुसी लाग्यो।
ल कस्तो खुसी लाग्यो। पहिला एकछिन ल भनिहाल्छु, पहिला पहिला विद्यार्थी त नामै थाहा पाउँदैन पद यो मेयरहरूको, अहिले त कण्ठ छ। ल भन्नु।
हजुर, हामीलाई सम्पूर्ण यो हामी जहाँ बसोबास गर्छौँ यहाँको बारेमा सम्पूर्ण कुरा थाहा हुनु पर्यो। आदरणीय दर्शकवृन्दहरू, हामीसँग जुट्नु भएको सम्पूर्णले यो सक्दो सेयर गरेर यो सम्पूर्ण ठाउँमा सङ्कलन गर्नुहोला, किनभने हामीले यो सरसफाइ अभियान गर्नुपर्छ। किनभने हामीले हाम्रो टोल टोल सबै विकास गरेर हामीले अगाडि बढाउँ हाम्रो समाजलाई। हामीले हाम्रो टोल विकास गर्ने हो, जिल्ला विकास गर्ने हो, ठाउँ विकास गर्ने हो, त्यसै गरी देश, सम्पूर्ण देश चाहिँ विकास हुन्छ।
हो
हिजोसम्म धरानलाई कति कसैले नचिन्नु हुनुहुन्थ्यो, आज हामीले धरानलाई यस्तो ठाउँमा पुर्याएको छौँ। हाम्रो केवल हर्क साम्पाङज्यूले त हामीलाई बाटो मार्ग देखाउनु भएको हो।
ल ल
हामी समाज र हामीहरू मिलेर हामीले सबै जे सम्पूर्ण काम गरिरहेको छौँ यसको बारेमा सबैले बुझ्न जरुरी छ। हामी हरेक विद्यार्थीहरू मिलेर, हामी युवावर्गहरू मिलेर हामीले यो सरसफाइ कार्यक्रमलाई अगाडि बढाउँ, किनभने आजको समयमा हरेक घरमा एउटा न दुईवटा विद्यार्थी हुन्छ।
मिल्छ,
हरेक विद्यार्थीले मिलेर यो काम गर्ने हो भने धेरै अगाडि बढ्न सक्छ समाज।
देश अगाडि बढ्छ भाइ।
हजुर, आज एक ठाउँ एक पाइला सारो भोलाको खोल, अर्को पाइला सारो चुरोटको खोल, अर्को पाइला सारो खैनी, सुर्तीजन्य पदार्थ खाएर केवल मान्छेलाई मात्रै घाटा हुन्छ, तर खास गरी यो भनेको व्यक्तित्व विकास गर्ने कुरा होइन नि त।
हो यस्तो जस्तो केटाहरू हुनु पऱ्यो। मैले ठ्याक्कै छानेछु क्या मैले।
यो चुरोट खाएर, खैनी खाएर, सुर्तीजन्य पदार्थ सेवन गरेर मान्छेलाई घाटा हुन्छ।
हामी आफूलाई फाइदा नसोचौँ, हाम्रो सबै घाटा हुन्छ। होला खाएर के होला त होइन, हाम्रो जिन्दगी पछाडि सर्छ। हामीले हाम्रो समाजलाई बढाउँ। हामीले गर भन्ने काम गर्ने, नगर भन्ने काम नगर्ने हो भने फोहोरै हुने थिएन, सरसफाइ हुन्छ। हामीले सम्पूर्ण कुरालाई अगाडि बढाउँ है।
भन न, भन
श्री सैनिक आवासीय महाविद्यालय धरानबाट म हाम्रो यस्तो अफर पाउँदाखेरि, हामीले सरसफाइ गर्न पाउँदा म एकदमै राम्रो ठानेको छु। हामीले हाम्रो सम्पूर्ण विद्यार्थीहरू, युवावर्गहरू मिलेर हामी हाम्रो भविष्य अगाडि बढाउँ। हामी हाम्रो यो सरसफाइ कार्यक्रम अभियानलाई अगाडि बढाउँ।
यता आऊ भाइ, यहाँ आऊ।
हामी सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने, हामीहरू केही कुरा खाएपछि जुन वेस्ट मेटेरियल हुन्छ त्यो आफ्नो सही ढङ्गमा फालौँ। यसले गर्दाखेरि के हुन्छ भने हाम्रो सरसफाइ हुन्छ। सरसफाइ हुँदाखेरि हाम्रो स्वास्थ्यलाई पनि धेरै लाभ हुन्छ। हामीले आफ्नो फाइदा नहेरौँ, हामीले म नभनेर हामी भनेर अगाडि बढौँ। ल, यति भन्न चाहन्छु म।
ल
हाम्रो हर्क साम्पाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। म
हाम्रो सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल
जति सक्दो यो कुरालाई सेयर गरौँ। हामी नराम्रो कुरालाई मात्र होइन, राम्रो कुरालाई पनि सेयर गरेर राम्रो सकारात्मक कुराहरूलाई धेरै अगाडि बढाउनुपर्छ।
गुड। ल एकछिन पत्रकार भाइको नाम के हो?
मेरो नाम सुशान्त सुवेदी। हजुर
मेरो नाम चाहिँ अङ्कल, कुन अङ्कल है म है।
हजुर
साह्रो खुसी, मैले त संजोग छानेको मात्रै ठ्याक्कै भेट्दाखेरि मान्छे त राम्रो रहेछ नि, बुझेको रहेछ क्या। अब चाहिँ बुझ्यो भन्नु छ, अबको विद्यार्थीले बुझेको छ भन्नु थाहा पऱ्यो क्या। मैले त हिँड्दा हिँड्दै ठ्याक्कै समातेको हो नि त होइन, तर उसले लगभग 5 मिनट दियो नि गफ, यो राम्रो कुरा हो नि त।
हजुर
त्यसरी नै भाइले अरू साथीहरूलाई सुनाउनु है, यो बधाई छ, तिमी राम्रो कुरा गर्नुभयो।
हजुर हजुर।
यसरी चाहिँ यस्तो विद्यार्थी भयो भने देश बन्छ।
हामीले चेतना वृद्धि गर्नुपर्छ नि त। हामीले पढ्दै आएको छौँ सानोदेखि, फोहोर व्यवस्थित गरौँ, हामीले यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ।
हो गुड। हो
तर हामीले भनेको यो कुरालाई बुझेर मात्र हुँदैन नि त।
होइन, पहिला पहिलाको चाहिँ गफ मात्रै हुन्थ्यो, स्कुलमा पढाइ हुन्थ्यो, काम हुँदैन थियो।
ओ ओ ओ अहिले यो हामीले नै हो
अहिले चाहिँ सही कसले गरे हो, यो गर्ने को हो? होइन, सिकाउने चाहिँ को हो त?
सिकाउने त। यो सबै गुरुवर्गहरू हुनुभयो हाम्रो।
गुरुवर्ग। अहिले चाहिँ धरानको यो
अहिले चाहिँ धरानको हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू, हजुर, हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हर्क साम्पाङ, यही हो। उहाँलाई चाहिँ
जस्तो आजको सभावाद आज
उहाँले हाम्रो सैनिक आवासीय महाविद्यालयको विद्यार्थीलाई छानेर केवल एकदम राम्रो काम गर्नुभएको छ। यसै गरी हामीले सम्पूर्ण ठाउँलाई, सम्पूर्ण विद्यार्थीहरू एकजुट भएर यो मात्रै होइन, अब हामीले धरानलाई हो अरू पनि केही गर्नुपर्छ होइन।
अरू पनि केही गर्नुपर्छ। ल है, ठिक छ ठिक छ।
म एकदम हजुर एकदम
तर एउटा कुरा म के भन्छु भने भाइहरूलाई, ठिक छ गर्नु चाहिँ पर्छ कि, तर हामी पढ्ने हो, सफा काम गर्ने हो, नेता चाहिँ नहुने हो है।
हो
त्यो चाहिँ सम्झिराख्नु ल, किन नेता पार्टी लाग्यो भने बिग्रिन्छ। हामी राम्रो काम गर्ने हो।
होइन होइन होइन, नेता
कसले बनाउने त देश फेरि?
देश फेरि देश
भन्ने तर इमान्दार नेता भन्ने नि, पोलिटिकल लिडर त चाहिन्छ नि पछि।
नेता किन भन्ने, अहिले पढ्ने काम हो, यो राम्रो काम हो। यस्तो सर पछिको कुरा
होइन, पछिको कुरा, भविष्यको कुरा।
देश त बनाउनु पर्यो नि त फेरि।
अहिले पढ्ने स्कुल लेभलमा नगर्ने राजनीति।
देश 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 बनाउने भनेकै युवा वर्गहरूले हो।
होइन। अहिले स्कुलमा भयो भने त पहिला जस्तो भइहाल्छ, पार्टी पार्टी खोल्दा स्कुलै भत्किने डर हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ सिधा भन्ने हो है, सही हो
सही हो, सही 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 सही
होइन, त्यो
कि होइन?
हो, सही हो।
हामीले हाम्रो पार्टी राम्रो पार्टी भन्दा नि राम्रो नेतालाई छान्ने हो नि त।
ल जाउँ। होइन है, हो गुड गुड गुड।
सही कुरा, सही कुरा। ल धन्यवाद।
यसरी
मनिराज सर, कस्तो छ आजको सरसफाइ अभियानको यो माहौल?
हजुर नमस्कार। हजुर नमस्कार। आज भव्य र सभ्य भइरहेछ एकदमै व्यापक रूपले। हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ होइन, र जे होस् उहाँहरूलाई धेरै पोजिटिभ हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है।
हजुर हजुर
हजुर चाहन्छु म पनि, जे होस् उहाँले एकदमै अझ भव्य उपस्थिति छ होइन।
हजुर
सरसफाइ अभियान बिहानै एकदमै अहिले भनेको बिहानै आचुचुचु गर्दै भए पनि आउनु भएको छ।
हजुर। उहाँ त्यस्तै हो जस्तो लाग्छ तपाईँलाई?
ए त्यो कस्तो त यसो सोचेर पनि कल्पनै गर्नु नसक्ने हो नि त त्यो। तर कस्तो मान्छेले अब आफ्नो आफ्नो विचारको कुरो उहाँले जे भन्नु पनि मिल्छ अब होइन, भनिरहेछ।
किन बुझ बचाएको भनेको भन्नु?
तर त्यो गर्दैमा हुँदैमा चाहिँ के हुनेवाला छैन, केही हुनेवाला छैन।
केही हुनेवाला छैन।
तर यहाँ काम चाहिँ गर्नु पर्यो नि त होइन।
हो हो
काम नगरेर त्यो भिडियोलाई मात्रै चाहिँ तपाईँले त्यो नाना थरीको चाहिँ भनेर पनि मिल्दैन नि त। त्यो मिल्छ के छ कसो छ त्यो गरेको हो कि होइन भन्ने कुराहरू चाहिँ कसरी चाहिँ कुन आधारले प्रमाण छ?
हो हो हो, मिल्दैन। हो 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 हो। अहिले नक्कली माओवादी भनेर विभिन्न उहाँलाई चाहिँ लालछना लगाउने काम यति बेला भइराखेको छ होइन?
हजुर
यो भनेको चाहिँ जोस
होइन, यो फेक मिडियाहरू धेरै
हो
मिडियाहरू त्यस्तै त्यस्तै आउँछ। त्यस्तो हो भने त तपाईँको योभन्दा अगाडि कति सालदेखि अगाडिको उहाँ त्यस्तो अभियानमा जोडिराख्नु भएको थियो होइन, र यस्तो अभियान चलाइराख्नु भएको छ, यत्रो काम 2-2.5 वर्ष भइसक्यो, धरान माथि उठाइसक्नुभयो। अहिले पनि त्यस्तो कुरा गरेर हुन्छ? त्यो सम्झेर हुन्छ? कल्पनै गर्नु नसक्ने कुरा हो नि त्यो त।
हो हो।
एकदमै।
पक्कै पनि।
त्यो अलिकति कस्तो भने सामाजिक अभियान त भने जसले गरेको छ, कसले गरेको छ काम, कसले गरेको छैन, त्यो सबै मान्छेले सोचेर बुझेर मात्रै बोल्नुपर्छ भन्नु मलाई चाहिँ लाग्दछ है।
हजुर हजुर, पक्कै पनि। जसरी अहिले मेयर हर्षको साम्पाङको विरोध गरिराख्नु भएको छ, उहाँकोले गरेको कामहरू हेर्न नचाहने त्यस्ता व्यक्तिहरूले चाहिँ त्यो गरेका हुन् भन्ने हो।
हो, अब अलिकति विकासमा अलिक सोच विचार नभएको मान्छेले चाहिँ त्यो हुनसक्छ है, त्यो गर्नु सक्छ।
हजुर हजुर हजुर
विकासप्रति चाहिँ हामी एकदम लाग्नुपर्छ, सोच गर्नुपर्छ र देश कसरी उठाउनुपर्छ, निष्ठाका साथ कसरी गर्नुपर्छ भन्ने एउटा सोच विचार नभएको मान्छेले चाहिँ अलिक त्यो फेकहरू दिनु सक्छ होइन।
हजुर हजुर,
तर त्यो केही हुँदैन, केही हुँदैन त्यो।
केही हुँदैन, हुनलाई केही पनि छैन।
काम गर्नुपर्छ नि त, काम गरेर चाहिँ दुनियाँ जनता देश विदेशले यहाँ हेरिसक्नु भएको छ काम के हुँदैछ भनेर होइन।
हजुर हजुर,
त्यो प्रति चाहिँ हामी लाग्ने हो नि त।
ओहो, पक्कै पनि
राम्रो कामलाई चाहिँ राम्रो भनेर हामी अगाडि बढ्ने कि यो देशलाई उठाउनुको लागि अगाडि बढ्ने कि त्यो अब यो फल्नालाई यस्तो उस्तो भनेर त त्यो केही हुनेवाला त छैन नि त होइन।
छैन छैन, त्यो गरेर काम पनि छैन।
त्यसो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु मलाई चाहिँ एकदमै।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। वडा नम्बर 5 का स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो मनिराज राई, उहाँसँग थियौँ हामी। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी शिवधारामा यति बेला हामी आइपुगेका छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ शिवधारा यहीँ छ। आजको यो चाहिँ नि यो सरसफाइ कार्यक्रम निकै नै व्यापक रूपमा चाहिँ नि भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
यो तल्लो एरियामा आइदिनुहोस् प्लिज, त्यता त्यो पछि हाल्छ सबैजना यता आइदिनुहोस्। पछाडिकोहरू पनि अब भयो त्यो
ल दर्शकवृन्द, हेलो दर्शकवृन्द नमस्ते। ल
पछाडिकोहरू सरसर्ती हिँड्दै आउँदा हुन्छ, त्यता त्यति सक्छ हामी।
ल, यहाँनिर मेयर साहबले सम्बोधन गर्न लागिराख्नु भएको छ। सम्पूर्ण आजको सरसफाइ अभियानमा सहभागी हुनुहुने आम विद्यार्थी भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूलाई।
बिस्तारै यता यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज। त्यो प्रहरी भाइहरूले स्लो स्लो भनेर यसो यसो गर्ने है, एउटा सिग्नल गर्ने के अरे लट्ठी बनाउनु पर्ने। ल अरू पनि थुप्रै हाम्रो कामहरू छन्, त्यसले गर्दाखेरि अब हामीलाई होइन सधैँभरि समय नपुगिरहेको हुन्छ, केही छैन। ल एकछिन मैले 2 मिनट जति तपाईँहरूको समय मागेँ। ल हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो सरसफाइ अभियानमा चाहिँ यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद छ। हाम्रो यो सरसफाइ किन हामीले चाहिँ गरिरहेका छौँ भन्दाखेरि कमसेकम हाम्रो गाउँठाउँ, हाम्रो सहर, हामी जहाँ बस्छौँ होइन, हामी जहाँ छौँ हाम्रो परिवेश सफा होस् भन्ने हो। फोहोर भन्ने बित्तिकै हामीले प्लास्टिक, सिसा र कपडालाई विशेष बुझेका छौँ र किचनबाट निस्किने होइन जुन वेस्ट हो त्यसलाई पनि हामीले फोहोरको रूपमा लिन्छौँ, त्यो चिज छ। र ती कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दै आइराखेको थुप्रै हप्ता भयो। बिहिबारलाई हामी सफाबार भन्छौँ र आज पनि सफाबार परेको कारणले हामी यहाँ सहभागी भयौँ। र 0 पोइन्टदेखि शिवधारा भन्छ, यो धारा शिवधारा भन्छ होइन, यो माथि पेट्रोल पम्प, यो शिवधारासम्मको हाम्रो प्लान थियो, त्यो अनुसारको काम हामीले गऱ्यौँ। सहभागी सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा नियमित अभियन्ताहरू होइन र आज चाहिँ नै सहभागी बन्नुहुने ठुलो सङ्ख्यामा आउनुभएको छ। सैनिक आवासीय महाविद्यालय धरान 13 का हाम्रो गुरुवर्ग, यहाँ हाम्रो प्रिन्सिपल सर लगायत सरहरू हुनुहुन्छ, उहाँहरूको गाइडेन्समा स्टुडेन्ट्स आउनुभयो, खुसी लाग्यो। यहाँ सबैजना मैले एकदम राम्रो देखिरहेको छु यहाँहरूलाई, होइन? तपाईँहरू पनि देशको भविष्य हो, होइन? अनि हामीले के गर्छौँ त्यही एजुकेसन हो भन्छु म चाहिँ। What we read in the book is not education, what we do in practice is education in fact, है। त्यो चिज हो। त्यसले गर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ होइन भन्ने कुरा अरूले पनि सिकिरहेको हुन्छ क्या। तपाईँले गरेको कुराले अरूलाई पनि सिकाइरहेको हुन्छ। आज तपाईँहरू आउनुभयो, अब धेरै विद्यार्थीहरूले अरूले पनि सिक्छन्। प्रत्येक विद्यालयलाई मैले चाहिँ नि यो अभियानमा जोड्न चाहेको छु। आज यहाँहरू आइदिनु भयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ तालीले उहाँहरूलाई धन्यवाद गर्नु। हाम्रो देश अत्यन्तै सुन्दर छ प्राकृतिक हिसाबले, तर हामी अलिकति यो विभिन्न कारणले गर्दाखेरि व्यवस्थापन हाम्रो त्यति ठिक छैन। बाटाघाटाहरूमा हामीले राम्रो बनाउन सक्दैनौँ, सकेका छैनौँ, कोसिस गरिरहेका छौँ, होइन? हेर्नुपर्छ यी तार, होइन, तार भुइँमा लडिरहेछ। अब यस्ता कुराहरू थुप्रै छन्। त्यो कुरालाई हामीले चाहिँ क्रमशः सुधार गर्दै गर्दै अगाडि बढिरहेको म यहाँहरू जानकारी गराउन चाहन्छु। र धरानमा रहनुहुने र धरानमा मात्रै नभएर नेपालैभरि रहनुहुने, यो भाषा बुझ्ने भनौँ नेपाल बाहिरकाहरूले पनि, हामीले यात्राको क्रममा गाडीबाट जे पाए त्यही बाहिर नफालौँ, होइन? यो सबै प्रायः जसो चाहिँ नि यो यहाँको यो बसमा, होइन, त्यो चाहिँ नि त्यो चार चक्के छ चक्के विभिन्न खालका सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले फालेको फोहोर। यहाँदेखि मास्तिर अस्ति हामीले 3 टिपर ठुल्ठुलो ट्रक, 3 ट्रक फोहोर उठायौँ सिन्नी सानादेखि भेल्टासम्म। अहिले हेऱ्यो त्यहाँ पनि अहिले पनि फेरि फालिराखेकै छ। नगर प्रहरीलाई मैले निर्देशन दिएको छु, त्यो जिङ्गल बजाउँदै होला, होइन? बजाउँदैछ है, प्रत्येक गाडीलाई सुनाउने। अब हामी अत्यन्तै कडाइका साथ सरसफाइमा लाग्छौँ। अस्तिको हप्ता पनि एकजनालाई जरिवाना गराइयो, आज पनि एकजना जरिवानामा पर्छ, होइन? र प्रत्येक गाडीमा हामीले डस्टबिन लगाउन लागेको छौँ। अब त्यो को कोलाई हामीले लगाउन लागेको छौँ, अब चेक गर्छौँ हामी, छैन भने उसलाई पनि फाइन के अरे गरिहाल्छौँ, टेढेन भने धरान आउन दिँदैनौँ हामी त्यसलाई, है। त्यो चिज हो। गाडीमा डस्टबिन राख्ने, के अरे सुरु गर्नुभन्दा अगाडि ब्रिफिङ दिनु पर्यो यात्रुलाई, जथाभावी फोहोर नफालौँ, यस्तो गरौँ भनेर चाहिँ भन्नुपर्छ। अत्यन्तै कडा नीति अब हामी अप्नाउँछौँ। यहाँहरू सम्पूर्णले साथ सहयोग दिनुहोला। कमसेकम हामीले हाम्रो देशलाई सफा चाहिँ राख्न सकौँ नि त, होइन? है, अरू विकसित मुलुक जतिको छ नि भौतिक संरचना इन्फ्रास्ट्रक्चर्समा हामी नपुगे पनि कमसेकम सफा त राख्न सकिन्छ नि त। This is all about our habit, डिसिप्लिनको कुरा हो, होइन र? यो सरसफाइ भन्ने कुरामा बजेट त्यत्रो चाहिँदैन, यो त हाम्रो आनी बानीको कुरा हो नि, होइन? पानी मैले खाएँ यहीँ फालिदिन्छु, जे खाने फालिदिन्छु, त्यो भयो भने मेरो राम्रो भएन पानी। अब मैले चाहिँ नि होइन फोहोरलाई पनि पकेटमा बोकेर हिँड्नु भनिरहेको छु, सानोतिनो फोहोरहरू छ भने कोइन्सिडेन्सली केही होला पनि सायद मेरो गोजीमा कि छैन कि छ कि है, अलिकति छ कि है। म पानीहरू खान्छु, पानीको सिल हुन्छ नि माथिको सिल, त्यो सिल समेत तपाईँको फेरि गोजीमा बोक्ने गर्छु क्या यसरी, है। भन्नुको मतलब के हो त भन्दाखेरि त्यो चाहिँ हेबिट हो नि त। त्यसले गर्दाखेरि अबदेखि हाम्रो आनी बानी हामीले सुधार्छौँ, होइन? विद्यार्थीले सुधार्छ, है, शिक्षकले सुधार्नुपर्छ, राजनीति गर्नेले पनि सुधार्नुपर्छ, सङ्घ संस्थादेखि लिएर नागरिकसम्म सबैले बानी सुधार्नु पर्यो अब। अनि मात्रै हाम्रो सहर, हाम्रो देश सफा रहन्छ। हाम्रो देश सफा भयो भने मात्रै पर्यटकहरू हेर्न पनि आउँछ क्या। फोहोर छ भने को हेर्न आउँछ? आउँछ कोही? धुलै धुलो मैलै मैला जथाभावी ए भनेर लोल है भयो भने मान्छे, बाहिरको मान्छे हेर्न आउँदैन हामीलाई। र त्यही कुराहरू भइराखेको छ अहिले। चाहिँ नै पर्यटकको सङ्ख्या पनि घटिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सफा गरेर पर्यटनलाई पनि बढाउनु छ, सबै कुरा बढाउनु छ, होइन? हाम्रो आनी बानी, हाम्रो स्वास्थ्य, हरेक कुरामा चाहिँ सुधार ल्याउनु पर्नेछ। एकछिन केही छैन, एकछिन केही छैन, बस्नु त्यहाँ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो अभियान चलाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सैनिक आवासीय महाविद्यालय धरान 13 का शिक्षक शिक्षिकाहरू, साथै हाम्रा छात्रहरू है, विद्यार्थी भान्जा भानिजहरू है, यहाँहरू सबैजनालाई धन्यवाद छ। हाम्रो अभियन्ताहरूलाई धन्यवाद छ। सरसफाइ हाम्रो चाहिँ कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वातावरण महाशाखालाई धन्यवाद छ, पत्रकारहरूलाई धन्यवाद छ, अन्त्यमा मलाई पनि धन्यवाद। यति भन्न चाहन्छु।
र हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, त्यहीँ बस्नु होला। अब फेरि धेरै मान्छे छ, म्यानेज गर्न गाह्रो हुन्छ है। एकछिन बस्नु, एकछिन बस्नु, केही हुँदैन है, केही हुँदैन, बस्नु एकछिन, केही हुँदैन, त्यस्तो चित्त के छ र। त्यही बस्नु, यताबाट खिच्नु, म त्यहीँ आउँछु।
सम्पूर्ण दर्शकवृन्द, आजको सरसफाइ कार्यक्रम यहाँ नै समाप्त हुँदैछ र तस्बिर सामूहिक रूपमा खिच्नेको लागि यति बेला यहाँ तयारी अवस्थामा यति बेला उहाँहरूलाई हामी देखिरहेका छौँ। र आजको सरसफाइ अभियान निकै नै व्यापक रूपमा चाहिँ नै जिरो पोइन्टदेखि शिवधारासम्म भएको छ। तपाईँहरूले पक्कै पनि देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यहाँ यो सरसफाइ अभियानलाई चाहिँ आजको दिनलाई चाहिँ यहीँ नै समापन गरेर यहाँ सामूहिक तस्बिर खिच्ने काम चाहिँ यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।